बेलायतमा नयाँ बिजनेस लिने र लिज अग्रिमेन्ट साइन गर्ने क्रममा महत्त्वपूर्ण विषयहरू के के रहन्छन्, यसका कानुनी पाटाहरू कस्ता रहन्छन्, के कस्ता विषयमा ध्यान पुर्याउनु पर्छ र असावधानीका कारण कस्ता कस्ता जोखिमहरू निम्तिन सक्छन् भन्ने लगायतका यावत प्रश्नहरूमा हाम्रो नेपाली समुदायमा धेरैजनालाई जिज्ञासा रहने गरेको हामीले पाएका छौँ र तिनै जिज्ञासाहरू मेटाउन आज हामी सोलिसिटर दिपक भट्टराईसँग आएका छौँ। उहाँसँग नयाँ बिजनेस लिँदा र लिज अग्रिमेन्टमा साइन गर्ने क्रममा ध्यान दिनुपर्ने कुराहरूका बारेमा छलफल गर्न गइरहेका छौँ। र दर्शकहरू, एउटा कुरा जानकारी गराउँ, यदि तपाईँसँग पनि यो विषयसँग सम्बन्धित कुनै प्रश्नहरू, जिज्ञासाहरू, आफ्नै अनुभवहरू छन् भने कृपया कमेन्टमा राखेर हामीलाई सेयर गर्नुहोस्। अर्को अवसरमा हामी फेरि तपाईँका ती प्रश्नहरूको समाधान दिलाउने कोसिस गर्नेछौँ। दिपकजी, सबभन्दा पहिला बेलायतमा कुनै पनि नयाँ बिजनेस लिने क्रममा, विशेष त धेरै नेपालीहरूले लिने खालका बिजनेसहरू लिने क्रममा ध्यान दिनुपर्ने महत्त्वपूर्ण विषयहरू चाहिँ के छन्?
यो एकदम चाहिँ हाम्रो कम्युनिटीको साथीहरूलाई चाहिने चिज हो कि धेरैजनाले चाहिँ नयाँ बिजनेस गर्न खोज्नुहुन्छ। यहाँ एज अ नेपालबाट आएर यहाँ इस्टाब्लिस भएपछि धेरैजनाले बिजनेस गर्नु पनि भएको छ। अब यो मेरो एक्सपिरियन्सको आधारमा कुरा गर्दाखेरि चाहिँ धेरैवटा नेपालीको रेस्टुरेन्टहरू छन्, यो चाहिँ ग्रोसरी सपहरू छ अहिले, त्यस्तै यो सपिङ सेन्टर टाइपको मिनी मार्टहरू पनि खुलेछन्। सो यो किसिमको बिजनेसहरूको कुरा गर्दाखेरि चाहिँ अब सुरुमा चाहिँ चलिरहेको बिजनेस किन्ने हो कि कम्प्लिटली नयाँ सुरु गर्ने एउटा कुरा भयो। यदि चलिरहेको बिजनेस किन्ने हो भने चाहिँ त्यहाँ चाहिँ एक दुईवटा कुरा मैले भन्नु पर्ला कि त्यो चलिरहेको बिजनेसमा किन्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्छ। लाइक त्यो बिजनेसको चाहिँ लाइबिलिटिजहरू के छ, उनीहरूले चाहिँ पैसा तिर्नुपर्ने छ कि, होलसेलरलाई तिर्नुपर्ने छ कि, इम्प्लोइहरूलाई तिर्नुपर्ने छ कि, स्यालेरीको हिसाबमा आउटस्ट्यान्डिङ स्यालेरीहरू छ, त्यस्तै एचएमआरसीलाई ट्याक्स तिर्नुपर्ने बाँकी छ कि, अरू लाइबिलिटीहरू के छ, त्यो कुराहरू चाहिँ एकाउन्टेन्टको थ्रुबाट एकाउन्ट्सहरू चाहिँ चेक गराएर मात्रै चाहिँ भेरिफाई गर्नुपर्छ कि प्रफिट एन्ड लस के छ, ब्यालेन्स सिट के छ, एसेटहरू के छ, त्यो चाहिँ त्यो सबै कुरा ध्यान दिनुपर्छ। अदरवाइज के हुन्छ भने बिजनेस टेक ओभर गऱ्यो भने चाहिँ नयाँ बिजनेस ओनरले पुरानो बिजनेस ओनरको लाइबिलिटिजहरू पनि लिनुपर्ने हुन्छ। That's a quite important. त्यस्तै अब इम्प्लोइहरू जस्तो स्टाफलाई चाहिँ के गर्ने, त्यहाँ भइरहेको स्टाफलाई अब यदि स्टाफलाई ट्रान्सफर गर्ने हो भने चाहिँ त्यसलाई पनि केयरफुल हुनु पऱ्यो कि इम्प्लोइहरूको स्यालेरी कति छ, उनीहरूको बेनिफिटहरू के छ, त्यसलाई कति तिर्नुपर्ने हुन्छ आफूले, त्यो कुरा याद गर्नु पऱ्यो। अर्को बिजनेस स्ट्रक्चरको गर्दा सबैभन्दा अर्को डिफ्रेन्ट पाटो चाहिँ अर्को के होला भने एज अ सेल्फ इम्प्लोइडको रूपमा बिजनेस गर्ने हो कि कम्पनीको थ्रुबाट गर्ने हो। कम्पनीको थ्रुबाट गर्ने हो भने त्यसका फाइदा छन्, त्यसका बेफाइदा पनि होलान्, त्यसका ट्याक्स इम्प्लिकेसनहरू होलान्, तर त्यसको डिफ्रेन्ट रुल्सहरू छ। कम्पनीको एक हिसाबले हुन्छ, पर्सनल सेल्फ इम्प्लोइडको डिफ्रेन्ट तरिकाले हुन्छ। त्यस्तै पार्टनरसिपमा गर्ने हो भने पार्टनरसिपको इम्प्लिकेसनहरू के हुन्छ भन्ने पनि हुन्छ। म अब एउटा यहाँ सानो थप्छु, पार्टनरसिप गर्दाखेरि चाहिँ मेरो सल्लाह सबै बिजनेस नयाँ ओनरहरूलाई, पुरानो साथीहरूलाई के छ भने त्यो एग्रिमेन्ट चाहिँ रिटर्न हो गराउनुहोस् भन्ने म भन्छु। कुनै पनि किसिमको एग्रिमेन्ट बिजनेसमा जुन पार्टनरहरूको बिचमा हुन्छ, किनभने त्यो भर्बल एग्रिमेन्टहरू चाहिँ त्यसलाई पछि मान्छेले बिर्सिन्छ अथवा चाहिँ त्यो मान्छेले माइन्ड चेन्ज गर्न सक्छ, त्यो रेकर्ड नहुने भावनाले के कुरा एग्री भइरहेको थियो भन्ने सुरुमा पछि डिस्प्युट भयो भने, झगडा भयो भने चाहिँ त्यसलाई गाह्रो बनाउँछ। र मेरो सल्लाह के छ भने त्यसलाई चाहिँ रिटर्न एग्रिमेन्ट बनाइयो, सबैजनाले सुरुमै साइन गर्यो भने चाहिँ त्यसले पछि कन्फ्लिक्ट कम गर्छ।
र यो लिजको बारेमा कुरा गर्दा जस्तो लिजमा कस्ता कस्ता शर्तहरू छन् भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ, होइन? जस्तो धेरै मानिसहरूले लिज साइन गर्ने क्रममा त्यो लिज साइन गरेको अवधिको लागि चाहिँ आफ्नो बिजनेस कतिको सुरक्षित रहन्छ, ल्यान्डलर्डले चाह्यो भने चाहिँ त्यो बिजनेस फेरि फिर्ता लैजान, त्यो ठाउँ चाहिँ फिर्ता लैजान सक्छ कि सक्दैन, 10 वर्षको लागि सम्झौता गरिएको छ भने 10 वर्षसम्म ढुक्क भएर बिजनेस चलाउन सकिन्छ कि सकिन्न भन्ने पनि धेरै मान्छेहरूको चिन्ता हुँदो रहेछ। त्यसलाई सुरक्षित गर्नको लागि, ढुक्क हुनको लागि केही गर्न मिल्छ कि अथवा कस्तो रहन्छ?
यो रेसिडेन्सियल लिज र बिजनेस लिजमा अलिकति फरक छ र बिजनेस लिजमा थोरै के एउटा राम्रो पक्ष छ भने, जस्तो फर इक्जाम्पल 10 वर्षको लिज छ अथवा 15-20 वर्षको छ भने त्यसपछि पनि लिज होल्डरलाई चाहिँ एउटा चाहिँ एक्सटेन्सन माग्ने एउटा one of kind of right जस्तो हुन्छ यहाँ। त्यो चाहिँ कानुनले दिएको छ। सो सेक्युरिटी अफ टेनर भन्ने हामी टेक्निकल टर्ममा युज गर्छौँ, त्यो कानुनी प्रावधान हो। तर अहिलेको लिजहरूमा चाहिँ के भइरहेको छ भने त्यो सर्टेन अवधिसम्म चाहिँ यस लिजको कुरा भयो, त्यसपछि चाहिँ त्यो राइट्सलाई चाहिँ गिभअप गर्ने कि नगर्ने भन्ने त्यहाँ एउटा प्रावधान हुन्छ। गिभअप गर्यो भने चाहिँ अटोमेटिक राइट्स भएन, त्यो एउटा प्लस भयो। तर गिभअप गरेको सिचुएसनमा चाहिँ अब त्यो चाहिँ ल्यान्डलर्डको चाहिँ पछि ल्यान्डलर्डले के भन्छन् त्यो बेलाको ल्यान्डलर्डले त्यसमा आधार हुने हो। अनि त्यसै अर्को एउटा ब्रेक क्लज भन्ने हुन्छ, त्यो कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ ब्रेक क्लज भने चाहिँ के हो भने फर इक्जाम्पल 10 वर्षको लिज कसैले लिएछ तर 5 इयरमा चाहिँ ब्रेक गर्ने क्लज छ भने त्यो ब्रेक क्लज दुईटै पार्टीको हुनसक्छ, एक साइडको पनि हुनसक्छ, ल्यान्डलर्डको पनि हुनसक्छ, लिज होल्डरको पनि हुनसक्छ, अथवा दुवै साइडको जसले दिन पनि मिल्ने हुनसक्छ। त्यो ब्रेक क्लजहरूको विषयमा पनि त्यो ब्रेक क्लज छ कि छैन त्यहाँ, र छ भने आफ्नो पक्ष त्यसले चाहिँ आफूलाई चाहिँ फाइदा हुन्छ कि हुन्न, त्यो कुरा हेर्नु पऱ्यो। नेगोसिएसनको चरणमा, नेगोसिएसन राउन्डमा चाहिँ ब्रेक क्लजलाई एउटा म थोरै एक्सप्लेन मोर गरिदिन्छु। जस्तो चाहिँ अब बिजनेस अनसर्टेन छ, चल्छ कि चल्दैन भन्ने एउटा अलिकति डाउट छ भने चाहिँ आफूले ब्रेक क्लज राख्नु राम्रो पनि हुनसक्छ, किनभने बिजनेस चलेन भने त then you can give a notice and walk away, होइन, म नोटिस दिन्छु अनि छोड्छु भन्न पाइयो। तर अब बिजनेस चलिरहेको छ, राम्रो छ, ठाउँ राम्रो छ भने चाहिँ त्यो विषयमा अलिकति मोर केयरफुल हुनु पऱ्यो, होइन, कि त्यसलाई चाहिँ ब्रेक क्लज भयो भने पनि आफूले मात्र दिन मिल्ने गर्न पनि त्यो नेगोसिएसनमा कहिलेकाहीँ मिल्छ, अर्को साइडले मानेपछि मान्यो भने चाहिँ।
र कतिपय यो बिजनेसको सेक्टरमा नयाँ पनि हुनुहुन्छ, जस्तो नयाँ बिजनेसहरू लिने, पहिलो बिजनेस लिने क्रममा यो लिज कन्ट्र्याक्ट साइन गर्ने बेलामा धेरै कन्फ्युजनहरू हुँदा रहेछन्। तपाईँ यो क्षेत्रको जानकार र लिगल पार्टको एउटा विज्ञको रूपमा लिजको कन्ट्र्याक्ट साइन गर्ने क्रममा हुन सक्ने गल्तीहरू अथवा त्यो जोखिमहरू चाहिँ के रहन्छन्, होइन? धेरै मान्छेहरूले गल्ती गर्ने अथवा अलमल पर्ने, त्यो अलि बढी ध्यान दिनुपर्ने गल्तीहरू चाहिँ के हुन्छन्?
दुई तिनवटा मेन पोइन्ट भन्छु म। यो लिगल भन्दा पनि कमन सेन्स बिजनेसको कुरा हो यहाँ चाहिँ। त्यो लिजमा चाहिँ एउटा रेन्ट रिभ्यू भन्ने पनि त्यहाँ नर्मली राखेको हुन्छ। भनेको रेन्ट चाहिँ कति कति वर्षमा रिभ्यू गर्ने, अनि रिभ्यू गर्दा चाहिँ अपवर्ड्स ओन्ली भन्ने पनि त्यहाँ हुनसक्छ। अपवर्ड्स ओन्ली भनेको चाहिँ रेन्ट रिभ्यू चाहिँ भयो तर त्यो रेन्ट कम गर्ने चाहिँ नहुने, बढाउने मात्रै भन्ने पनि हुनसक्छ। त्यो एभ्री कति इयर, 3 इयर्समा गर्ने कि 5 इयर्समा गर्ने, त्यो चाहिँ नेगोसिएट गर्न त्यो यदि रेन्ट रिभ्यूको क्लज छ भने रेन्ट रिभ्यूमा चाहिँ नर्मली अब अपवर्ड्स हुने सम्भावना हुन्छ नि त, होइन, रेन्ट बढ्यो भने, मार्केटको प्राइस बढ्यो भने। अर्को चाहिँ कति वर्षको लिज हो, त्यो पनि मोर इम्पोर्टेन्ट कुरा चाहिँ। जस्तो आफ्नो बिजनेस चाहिँ के हो र त्यो बिजनेसलाई स्टेबिलिटीको लागि कति वर्षको लिज आफूले चाहिँ भयो भने, जस्तो चाहिँ यदि 15 इयर्सको अथवा 20 इयर्सको लिज भयो भने चाहिँ एउटा सर्टेन्टी पनि त्यसले दिने भयो, एक्जाम्पलको रूपमा। सबै बिजनेसलाई त्यो सुट हुँदैन, तर अब अर्को चाहिँ रेन्टै कुरा भइहाल्यो, रेन्ट कति छ, कति तिर्नुपर्छ। र अर्को कति कहिलेकाहीँ चाहिँ धेरै चाहिँ धेरै ध्यान नदिएको कुरा चाहिँ बिजनेस रेट्स भन्छौँ हामी यहाँ काउन्सिलरले लिने, त्यो बिजनेस रेट कति पर्छ, त्यो रेन्टको त्यो एक्सपेन्समा चाहिँ रेन्ट मात्रै आउने भएन, त्यसमा चाहिँ बिजनेस रेट्स पनि थपिने भयो हुनाले आफ्नो टोटल एक्सपेन्स कति हुन्छ त्यो कुरा पनि ध्यान दिनु पऱ्यो। अनि अघि मैले योभन्दा अगाडिकोमा थोरै म टच गरौँ, त्यो सेक्युरिटी अफ टेनर भनेको at the end of the period, for example 20 इयर्सको लिज छ, 20 इयर्स पछि चाहिँ के हुने भन्ने पनि त्यो लिजले डिफाइन गर्न मिल्छ। त्यो चाहिँ बिजनेसको प्रोटेक्सन हो एक हिसाबले, अथवा लिज होल्डरको प्रोटेक्सन भयो हुनाले राख्न मिल्छ भने चाहिँ त्यसलाई अब नेगोसिएट गर्ने।